अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना गर्ने उद्देश्यले स्थापना गरिएको पहिलो अन्तर्राष्ट्रिय सङ्गठन कुन हो भन्ने प्रश्न। अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना गर्ने उद्देश्यले स्थापना गरिएको पहिलो अन्तर्राष्ट्रिय सङ्गठन। अप्सनहरू हेर्नुहोला, राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ, सार्क र बिमस्टेक राखिएको छ। अब तपाईँले मिलाउनुहोस्, यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छानिदिनुहोस्, छानिदिनुहोस्, सबैजनाले छानिदिनुहोस्। जति क्लासेसमा बस्नु भएको छ तपाईँहरू सबैजनाले छानिदिनुहोस् है, तपाईँहरू सबैजनाले छानिदिनुहोस्। राष्ट्रसङ्घ, राष्ट्रसङ्घ, राष्ट्रसङ्घ भन्नुभएका विद्यार्थीहरूले मिलाउनु भएको छ है। अप्सन ए जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। अन्य विद्यार्थीहरूले करेक्सन गर्नुहोला, सच्याउनु होला। त्यति कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। म थोरै यो राष्ट्रसङ्घको बारेमा केही कुरा गर्छु, तपाईँ अत्यन्तै धैर्यताका साथ हेरिदिनु होला है, अत्यन्तै धैर्यता गरेर हेरिदिनु होला। अब यो राष्ट्रसङ्घ है, यो तपाईँको राष्ट्रसङ्घ र संयुक्त राष्ट्रसङ्घ यी दुवै सङ्गठन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना गर्ने उद्देश्यले स्थापना गरिएका सङ्गठन हुन्। अहिले विश्वमा चाहिँ हालसम्मको कुरा गर्ने हो भने, इतिहासलाई हेर्ने हो अथवा अहिलेसम्मको कुरा गर्ने हो भने दुईवटा विश्वयुद्ध भएका छन्। हेर्नुहोस्, विश्वमा है दुईवटा विश्वयुद्ध भएका छन्। प्रथम विश्वयुद्ध भइसके पछाडि अब दोस्रो विश्वयुद्ध हुन दिनु हुँदैन भनेर चाहिँ राष्ट्रसङ्घको स्थापना गरिएको थियो। राष्ट्रसङ्घले राम्ररी काम गर्न नसकेको हुनाले गर्दा दोस्रो विश्वयुद्ध भयो। यो दोस्रो विश्वयुद्ध समाप्त भइसके पछाडि अनि तपाईँको चाहिँ यो संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको थियो है। किन स्थापना गरियो भन्नुहुन्छ भने तेस्रो विश्वयुद्ध यदि भएमा पृथ्वी नै ध्वस्त हुनेछ भनेर धेरै विज्ञहरूले भनिसके पछाडि प्रथम विश्वयुद्धको तुलनामा दोस्रो विश्वयुद्ध अलिकता डेन्जर नै थियो हैन। डेन्जर हात हतियारहरू चाहिँ प्रयोग गरिएको थियो। त्यस कारणले गर्दा यदि तेस्रो विश्वयुद्ध भयो भने यो पृथ्वी नै रहँदैन, सबै ध्वस्तै हुन्छ है, मानिसहरू कोही पनि बच्दैनन् भन्ने कुरा गरिसके पछाडि यस्तो हो भने त अब तेस्रो विश्वयुद्ध हुन दिनु हुँदैन भनेर संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको थियो है। अब यो राष्ट्रसङ्घको चाहिँ तपाईँको जे कामका लागि स्थापना गरिएको थियो त्यही काम गर्न नसकेको हुनाले गर्दा स्वतः यो चाहिँ खारेजीमा गयो अथवा विघटन भएको थियो। त्यति बुझ्नुहोस् अहिलेलाई है, अहिलेलाई त्यति बुझ्नुहोस्। प्र्याक्टिस गर्दै गर्दा म अरू कुराहरू भन्दै जान्छु। हेर्नुहोस् त, दोस्रो प्रश्नले के भन्यो भने राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो भन्ने प्रश्न। हेर्नुहोस् है, राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो, कहिले भएको थियो, ख्याल गर्नुहोला, यो पनि इम्पोर्टेन्ट हुन्छ है। राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो है? अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना गर्ने उद्देश्यले पहिलो पटक स्थापना गरिएको राष्ट्रसङ्घ हो यो है, अन्तर्राष्ट्रिय सङ्गठन हो यो। ल भन्नुहोस् कहिले भएको थियो? प्रथम विश्वयुद्ध सकिसके पछाडि स्थापना भएको थियो। क्लियर छ नि? प्रथम विश्वयुद्ध सकिसके पछाडि स्थापना भएको थियो भने डेट भनिदिनुहोस् है, डेट भनिदिनुहोस्, डेट भनिदिनुहोस्, डेट भनिदिनुहोस्, डेट भनिदिनुहोस्। 1920 जनवरी 10। Very good, option B जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ है, हजुरहरू सबैजनाले मिलाउनु भएको छ। र मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, हजुरहरू अत्यन्तै बिगिनर हुनुहुन्छ है, तपाईँलाई केही पनि आइडिया छैन भने यो नम्बरमा सम्पर्क गर्नुहोस्, 9866211440। यो नम्बरमा वाट्सएप, भाइबर अथवा डाइरेक्टली कल गरेर बुझेर आफूलाई एडमिसन गराएर 2083 का लागि राम्रो तयारी गर्न सक्नुहुनेछ है। 2083 का लागि जुन अहिले फर्म भर्न पाउनु भएन नि, राम्रोसँग पढ्नु भएन, तपाईँले प्रिटेस्टको परीक्षा दिनु भएन अथवा पास गर्न सक्नु भएन भने 83 का भ्याकेन्सीहरूमा पनि तपाईँले अप्लाई गर्न पाउनुहुन्न। हेर्नुहोस्, त्यस कारणले गर्दा मेहनत गर्नुपर्छ है। अब यो जुन तपाईँको चाहिँ यो राष्ट्रसङ्घको अवधारणाकार अथवा कन्सेप्ट कसले ल्याए भनेर सोधिन सक्छ, वुड्रो विल्सन। ख्याल गर्नुहोस् है, वुड्रो विल्सन यो धेरै पटक सोध्ने गरेको छ तपाईँको लोकसेवाको परीक्षामा। यो हजुरको चाहिँ ब्याङ्किङ सेक्टर र अन्य सङ्गठित संस्थामा मात्रै नभइकन यो संयुक्त राष्ट्रसङ्घ, यो अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी चाहिँ सम्पूर्ण सबैतिर, खरदार सुब्बादेखि लिएर सबैतिर चाहिँ सोध्छ क्या। यो सबैले पढ्नुपर्ने समान टपिक पनि हो है, सबैले पढ्नुपर्ने समान टपिक पनि हो। हजुरहरूको इक्जामका लागि पनि अति महत्त्वपूर्ण भयो, खरदार सुब्बाका लागि पनि अति महत्त्वपूर्ण भयो। जसले लोकसेवाको तयारी गर्नुहुन्छ उसले यो युएनओको बारेमा पढ्नै पर्छ। हेर्नुहोस् त, राष्ट्रसङ्घको सुरुमा समावेश भएका राष्ट्रहरू अर्थात् संस्थापक राष्ट्रहरू कति थिए भन्ने प्रश्न। राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू, संस्थापक र सदस्यमा बुझ्नुहोस् है। सुरुमा समावेश, कुनै पनि सङ्गठन स्थापना हुने क्रममा, स्थापना हुने दिनैमा समावेश भएका राष्ट्रहरूलाई हामीले संस्थापक राष्ट्र भन्छौँ भने पछि जोडिएका राष्ट्रहरूलाई, पछि सदस्यता लगेका राष्ट्रहरूलाई चाहिँ हामीले सदस्य राष्ट्र भनेर भन्छौँ। भनेपछि यो जुन राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कति थिए भन्ने प्रश्न छ। 40, 41, 42, 43। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला है? यसको राइट आन्सर के हुन सक्ला? राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कति थिए? राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू 42वटा चाहिँ जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ 42वटा है। यसको जुन स्थापना हुने क्रममा प्रथम विश्वयुद्ध समाप्त भइसके पछाडि अब दोस्रो विश्वयुद्ध हुन दिनु हुँदैन भनेर स्थापना गरिएको पहिलो अन्तर्राष्ट्रिय सङ्गठन हो। अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना गर्नुपर्छ भनेर स्थापना गरिएको पहिलो अन्तर्राष्ट्रिय सङ्गठन हो है। यो सङ्गठन स्थापना हुने क्रममा चाहिँ 42वटा देशहरू चाहिँ समावेश थिए। हेर्नुहोस् है, 42वटा देशहरू समावेश थिए। पछि थपिँदै थपिँदै 63 पुगेका थिए। हेर्नुहोस् है, 63 पुगेका थिए। अनि 63 पुगेकै बेलामा चाहिँ यसको विघटन भएको थियो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने राष्ट्रसङ्घमा जम्मा अङ्गहरू कति रहेका थिए भन्ने प्रश्न ख्याल गर्नुहोला है। यो राष्ट्रसङ्घमा जम्मा अङ्गहरू कतिवटा थिए है, यो सङ्गठनमा जम्मा अङ्गहरू, यो अन्तर्राष्ट्रिय सङ्गठनमा जम्मा अङ्गहरू कति रहेका थिए भनेर पनि सोधिन सक्छ। राष्ट्रसङ्घमा जम्मा अङ्गहरू कति थिए? 3, 6, 8, 11 है, 3, 6, 8, 11। तपाईँहरूले क्लासेस जोइन गर्न सक्नु भएको छैन, सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने राम्रोसँग राम्रो बुक प्रयोग गर्नुहोला है। हजुरको चाहिँ कतिपय बुकहरूमा चाहिँ अत्यन्तै मिस्टेकवाला पनि राखिदिएको हुन्छ। मिस्टेक पढ्नुभयो भने तपाईँको तयारी बिग्रिन्छ। हेर्नुहोस्, तपाईँको प्रिपरेसन बिग्रिन्छ, तपाईँको मेहनत त्यसै खेर जान्छ। त्यस कारणले गर्दा राम्रो कन्टेन्ट पढ्ने, राम्रोसँग मेहनत गर्ने, क्लासेस जोइन गर्न नसकेका विद्यार्थीहरूले सकिन्छ भने क्लासेस जोइन गर्ने, रिटर्नको सकिँदैन भने पनि 2000 मात्रै लाग्छ प्रिटेस्टको। अब 2000 जति तपाईँको 1500-1600 प्रिटेस्टको बुक किन्दा पनि लाग्छ। हेर्नुहोस्, अब त्यसमा 400-500 थप्यो भने त तपाईँको क्लास नै लिन पाइयो, इक्जामसम्म क्लास लिन पाइयो, नोट सबै पाइयो, बुकै चाहिँदैन, नोटहरू भइहाल्छ, अनि इक्जामहरू दिन पाइयो, प्र्याक्टिस सेसनका क्लास, डिटेलवाला क्लास पाउनुहुन्छ। त्यस कारणले गर्दा हजुरले चाहिँ सक्नुहुन्छ र तपाईँ चाहिँ छिटो ब्याङ्किङ सेक्टरमा जान खोज्दै हुनुहुन्छ भने तपाईँको सपना छिटो प्राप्त गर्ने हो भने क्लास जोइन गरेर पढ्दा चाहिँ बेटर हुन्छ है। क्लास जोइन गरेर पढ्दा बेटर हुन्छ। ल भन्नुहोस्, यसको तिनवटा, तिनवटा, तिनवटा भन्दै हुनुहुन्छ, एकदम राइट आन्सर है। तिनवटा जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। हेर्नुहोस्, तिनवटा जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। अङ्ग हेर्नुहोस् है, अङ्गहरू राष्ट्रसङ्घका अङ्गहरू चाहिँ तिनवटा थिए, संयुक्त राष्ट्रसङ्घको चाहिँ छवटा। ती अङ्गहरू चाहिँ सभा, परिषद र सचिवालय। हेर्नुहोस् है, सभा, परिषद र सचिवालय, सभा, परिषद र सचिवालय। कहिलेकाहीँ कसरी सोध्छ भने तलको मध्ये कुन चाहिँ है, तलको मध्ये कुन चाहिँ राष्ट्रसङ्घको अङ्गमा पर्छ, कुन चाहिँ पर्दैन भनेर सोध्छ। अनि त्यस्तै गरी राष्ट्रसङ्घको प्रधान कार्यालय हेड अफिस कहाँ रहेको थियो भनेर सोधिन सक्छ, जेनेभा। हेर्नुहोस् है, राष्ट्रसङ्घको हेड अफिस है, हेड अफिस जेनेभामा रहेको थियो। जेनेभामा, ख्याल गर्नुहोला, जेनेभामा है, जेनेभामा। अहिले संयुक्त राष्ट्रसङ्घको चाहिँ न्युयोर्कमा रहेको छ, अमेरिकाको न्युयोर्कमा रहेको छ भने यो चाहिँ जेनेभामा रहेको थियो राष्ट्रसङ्घको चाहिँ हेड अफिस। यो कुरा पनि तपाईँले बुझिदिनुपर्छ। अनि त्यस्तै गरी राष्ट्रसङ्घमा जम्मा कति भाषाले मान्यता प्राप्त गरेका थिए भन्ने प्रश्न। राष्ट्रसङ्घमा जम्मा कतिवटा भाषाले मान्यता प्राप्त गरेका थिए? राष्ट्रसङ्घमा जम्मा कतिवटा भाषाले मान्यता प्राप्त गरेका थिए? राष्ट्रसङ्घमा कतिवटा भाषाले मान्यता प्राप्त गरेका थिए है? अङ्ग र यो भाषा बराबरै छन्। हेर्नुहोस्, अङ्ग र भाषा बराबरै छन्। हजुरको चाहिँ युएनओ र राष्ट्रसङ्घमा ख्याल गर्नुपर्छ है। युएन र युएनओ, युएनओ, युएन भनेको राष्ट्रसङ्घ भयो, अब युएनओ भनेको चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घ भयो। हेर्नु है, यो युएनओमा चाहिँ तपाईँको अङ्गहरू पनि छवटा हो, यसमा तपाईँको चाहिँ अङ्गहरू तिनवटा हो, अनि यसमा चाहिँ तपाईँको भाषाहरू पनि छवटा हो। ख्याल गर्ने है, यसमा तपाईँको भाषाहरू पनि तिनवटा नै हो, 3 3 6 6। ख्याल गर्नुहोस्, ठ्याक्कै डबल छ क्या, ठ्याक्कै डबल छ। त्यसरी तपाईँले बुझिदिनु होला। यो पनि प्राय सोधिराख्ने गर्छ लोकसेवाले परीक्षा गराउने क्रममा। भाषाहरू भनेको यो स्पेनिस, अङ्ग्रेजी र फ्रेन्च। हेर्नु है, स्पेनिस, अङ्ग्रेजी र फ्रेन्च राष्ट्रसङ्घले है, राष्ट्रसङ्घको भाषाहरू चाहिँ तपाईँको तिनवटा थिए आधिकारिक भाषाहरू मान्यता, यी तिनवटा भाषाले चाहिँ मान्यता प्राप्त गरेका थिए। स्पेनिस भाषा, अङ्ग्रेजी भाषा र फ्रेन्च भाषाले चाहिँ मान्यता प्राप्त गरेका थिए है। यसलाई चाइल्ड वार पनि भनेर भन्ने गरिन्छ। हेर्नुहोस्, यो जुन तपाईँको राष्ट्रसङ्घलाई के पनि भनेर चिन्ने गरिन्छ भनेर सोध्यो भने चाइल्ड वार पनि भनेर भन्ने गरिन्छ, किनभने प्रथम विश्वयुद्धपछि स्थापना भएको थियो यो है। यो चाहिँ तपाईँको यो सङ्गठन चाहिँ प्रथम विश्वयुद्ध भइसके पछाडि स्थापना भएको हुनाले गर्दा चाइल्ड वार पनि भनेर भन्ने गरिन्छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, राष्ट्रसङ्घको विघटन कहिले भएको थियो भन्ने प्रश्न। राष्ट्रिय भाषा राष्ट्र हो है। राष्ट्रसङ्घको विघटन कहिले भएको थियो? राष्ट्रसङ्घको विघटन कहिले भएको थियो भन्ने प्रश्न है। राष्ट्रसङ्घको विघटन कहिले भएको थियो? राष्ट्रसङ्घको विघटन कहिले भएको थियो? राष्ट्रसङ्घको विघटन कहिले भएको थियो भन्ने प्रश्न है। राष्ट्रसङ्घको विघटन कहिले भएको थियो? मिलाउने कोसिस गर्नु, मिलाउने कोसिस गर्नु।
मिलाउने कोसिस गर्नु। राष्ट्रसङ्घको विघटन 1946 अप्रिल 20, भेरी गुड, 1946 हेर्नु है, 1946 अप्रिल, APRIL April 20, ख्याल गर्नु होला है, अप्रिल 20। तपाईँको चाहिँ राष्ट्रसङ्घबाट पनि क्वेसन बनिदिन सक्छ। अब ठ्याक्कै तपाईँको चाहिँ डाइरेक्टली सिलेबसमा चाहिँ राष्ट्रसङ्घ भनेर नराखे तापनि संयुक्त राष्ट्रसङ्घको बारेमा पढ्दै गर्दा पहिला हामीले राष्ट्रसङ्घको बारेमा डिटेल ज्ञान लिनुपर्छ अनि त्यस पछाडि मात्रै हामी संयुक्त राष्ट्रसङ्घमा प्रस्थान गर्नुपर्छ। ल हेर्नुहोस्, अर्को यो क्वेसन नम्बर 7 ले के भन्यो भने दोस्रो विश्वयुद्धपछि तेस्रो विश्वयुद्ध हुन नदिनका निमित्त स्थापना गरिएको अन्तर्राष्ट्रिय सङ्गठन कुन थियो भन्ने प्रश्न। ल भन्नुहोस्, दोस्रो विश्वयुद्ध भइसके पछाडि तेस्रो विश्वयुद्ध हुन नदिनका लागि स्थापना गरिएको है सङ्गठन कुन थियो, अन्तर्राष्ट्रिय सङ्गठन भन्नुहोस् त? संयुक्त राष्ट्रसङ्घ, युएनओ नि, युएनओ संयुक्त राष्ट्रसङ्घ है, युएनओ संयुक्त राष्ट्रसङ्घ, ख्याल गर्नुहोला, युएनओ संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो भन्ने प्रश्न हेर्नु है। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो, अति इम्पोर्टेन्ट छ हेर्नुहोस्, यो त अति इम्पोर्टेन्ट छ। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो, कहिले भएको थियो संयुक्त राष्ट्रसङ्घको स्थापना? संयुक्त राष्ट्रसङ्घ युएनओ को स्थापना कहिले भएको थियो? यो के का लागि क्लासेस हो भन्ने लाग्ला तपाईँहरू जति पनि बिगिनर हुनुहुन्छ, ब्याङ्किङ सेक्टरको तयारी गर्न खोज्दै हुनुहुन्छ तपाईँहरूका लागि हो। ब्याङ्किङ सेक्टरमा जानका लागि तीनवटा परीक्षा तपाईँले पास गरेको हुनुपर्छ। एउटा हजुरले एमसिक्यूको परीक्षा पास गरेको हुनुपर्छ 100 मार्क्सको, अर्को तपाईँको चाहिँ रिटर्नको फर्स्ट पेपर 100 मार्क्स यो लेख्ने टाइपको भयो है, जुनसुकै चारवटै ब्याङ्कमध्ये, अनि रिटर्नको सेकेन्ड पेपर, बुझ्नुभयो, यो 100 मार्क्स, यो 300 मार्क्सको तपाईँले इक्जाम पास गरेको हुनुपर्छ। पहिलो इक्जाम भनेको एमसिक्यू, अहिले जुन मैले प्र्याक्टिस गराइरहेको छु नि, हो यो परीक्षा पास गर्नु भएन भने त तपाईँले कुनै पनि ब्याङ्कको परीक्षा दिन पाउनुहुन्न, अन्य सङ्गठित संस्थानहरूको पनि परीक्षा दिन पाउनुहुन्न, फर्मै भरेर पाउनुहुन्न। हेर्नुहोस्, त्यस कारणले गर्दा यो च्यानल गेट हो, पहिलो भर्याङ हो, त्यस कारणले गर्दा यसको चाहिँ हामीले प्र्याक्टिस गराइरहेका छौँ। यो प्र्याक्टिसवाला क्लास मात्रै हो, डिटेल क्लासका लागि चाहिँ तपाईँले क्लास जोइन गर्नुपर्छ। यसमा पास हुनका लागि ल्याउनु पर्ने जम्मा 45 नम्बर हो, त्यही 45 नम्बर पनि आउँदैन, नेगेटिभ मार्किङ हुन्छ। राम्रोसँग पढ्न सकिएन भने कहाँबाट पढ्ने, के के पढ्ने, कसरी पढ्ने, राम्रो है लिमिटेड कन्टेन्ट कसरी पढ्ने कुरा आइडिया भएन भने तपाईँहरूलाई चाहिँ गाह्रो हुन्छ। फेरि यही पनि अब यो परीक्षा कहिले हुन्छ त भन्ने पनि लाग्ला। भदौ, छिटोमा भदौ, ढिलामा असोज, प्रत्येक वर्ष त्यसरी नै हुन्छ। अनि त्यस पछाडि ब्याङ्कहरूले भ्याकेन्सी खुलाउँछन् अनि फर्म भर्ने अनि रिटर्नको राम्रोसँग तयारी अहिलेबाट गरे अझ राम्रो हुन्छ रिटर्नको तयारी है। अनि त्यस पछाडि चाहिँ तपाईँको रिटर्नको राम्ररी तयारी गरेर परीक्षा दिने, नाम निकाल्ने, ब्याङ्कहरूमा जाने है। हजुरलाई कृषिमा जान मन लाग्छ भने कृषिको परीक्षा दिनु, नेपाल ब्याङ्कमा जान मन लाग्छ भने नेपाल ब्याङ्कको परीक्षा दिनु, राष्ट्रिय वाणिज्य ब्याङ्कमा जान मन लाग्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कको परीक्षा दिनु, नेपाल राष्ट्र ब्याङ्कमा जागिर खाने इच्छा छ भने नेपाल राष्ट्र ब्याङ्कको परीक्षा दिनु है। त्यसरी चाहिँ तपाईँले मिल्छ। ल भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो भन्ने प्रश्न। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो, कहिले भएको थियो? ठ्याक्कै मिलाउनुहोस्, कहिले भएको थियो? 1945, हेर्नु है, 1945 अक्टोबर 24मा, 1945 अक्टोबर 24मा। यो चिज अत्यन्तै ख्याल गर्नु है, यो डेट अत्यन्तै ख्याल गर्नु होला, यो डेट अत्यन्तै ख्याल गर्नु होला, यो डेट अत्यन्तै ख्याल गर्नु होला। युएनओको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न। अघि हामीले युएन है, युएन अर्थात् राष्ट्रसङ्घको प्रधान कार्यालय जेनेभामा छ भनेर भनेका थियौँ नि। जेनेभामा चाहिँ राष्ट्रसङ्घको है, राष्ट्रसङ्घको प्रधान कार्यालय हेड अफिस भनेको जस्तै यो जुन तपाईँको चाहिँ युएनओ है, युएनओ अर्थात् यो संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न छ। अमेरिकाको न्युयोर्क, अमेरिकाको क्यालिफोर्निया, अनि त्यस्तै गरी क्यालिफोर्निया, अनि त्यस्तै गरी अप्सन हेर्नुहोस् जेनेभा र बङ्गलादेश। भन्नुहोस् कहाँ रहेको छ, कहाँ रहेको छ, कहाँ रहेको छ, हाल कहाँ रहेको छ? अमेरिकाको क्यालिफोर्निया होइन है, अमेरिकाको न्युयोर्क, अमेरिकाको न्युयोर्क। हेर्नुहोस् है, अप्सन ए जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ, अमेरिकाको न्युयोर्कमा रहेको छ। हेर्नुहोस् न्युयोर्कमा। यो के हो सर प्रधान कार्यालय हेड अफिस भनेको के हो भन्ने लाग्ला। यो राष्ट्रिय वाणिज्य ब्याङ्क आरबिबीको प्रधान कार्यालय काठमाडौँमा रहेको छ, हो कि होइन हेड अफिस? नेपाल ब्याङ्क लिमिटेडको हेड अफिस पनि यहीँ काठमाडौँमा रहेको छ, केन्द्रीय राजधानीमा। अनि त्यस्तै गरी हजुरको चाहिँ कृषि विकास ब्याङ्क एडिबिएलको हेड अफिस पनि काठमाडौँमा रहेको छ। अन्य ठाउँमा भएको त शाखाहरू हो नि, ब्रान्चहरू हो नि, ब्याङ्क त सबै प्रदेशमा छ, धेरैजसो जिल्लाहरूमा छ, तर हेड अफिस त यहीँ केन्द्रीय राजधानीमा छ अथवा यहीँ काठमाडौँमा छ। हो, त्यस्तै भन्न खोजे हो क्या, त्यस्तै भन्न खोजे हो। त्यसरी बुझ्नुहोस्, अमेरिकाको न्युयोर्कमा युएनओको हेड अफिस रहेको छ, प्रधान कार्यालय रहेको छ है। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोला। यो प्रश्नले के भन्दैछ भने संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्रहरू जम्मा कति रहेका थिए अथवा रहेका छन् भन्ने प्रश्न। हेर्नुहोस् है, युएनओका संस्थापक राष्ट्रहरू मैले अघि पनि तपाईँलाई सिकाएको छु। संस्थापक भनेको है, म फेरि पनि रिपिट गरेँ, संस्थापक भनेको स्थापना हुने दिनैमा समावेश भएका राष्ट्रहरूलाई संस्थापक राष्ट्र भन्छ। यो युएनओको संस्थापक राष्ट्रहरू कति रहेका थिए भन्ने प्रश्न। ल भन्नुहोस्, युएनओको संस्थापक राष्ट्रहरू कति रहेका थिए भन्ने प्रश्न। 45, 50, 51, 88। युएनओका संस्थापक राष्ट्रहरू कति रहेका थिए मिलाउनुपर्छ है। यो अत्यन्तै सोध्न सक्छ यो क्वेसन पनि। यो क्वेसनको पनि राम्ररी प्र्याक्टिस गर्नुपर्छ। हामी पछि पनि रिभिजन गरेर युट्युबबाट फेरि पछि पनि प्र्याक्टिस गरौँला। यो अहिले युट्युबमा लाइभ चलिरहेछ, अब यो सकिसके पछाडि रेकर्डेड पनि बस्छ युट्युबमा। हामीले टिकटकमा, फेसबुकमा सबैतिर राखिदिन्छौँ, तपाईँले जताबाट हेरेर प्र्याक्टिस गर्दा पनि हुन्छ। यो जस्ट प्र्याक्टिस मात्रै हो। डिटेलवाला क्लासेस जोइन गर्ने हो भने चाहिँ स्क्रिनमा भएको नम्बर अथवा यो नम्बर 9866211440 मा तपाईँले सम्पर्क गर्नुपर्छ। वाट्सएप, भाइबर है, डाइरेक्ट फोन जसरी पनि गर्न सक्नुहुनेछ। युएनओको संस्थापक राष्ट्रहरू चाहिँ मैले तपाईँलाई चाहिँ 50 प्लस 1 गरेर जम्मा 51वटा छन् भनेर भन्छु। यो सर किन भन्नुभयो भन्ने पनि लाग्ला है। कतिपय विद्यार्थीहरूलाई सिधै 51 भनेको भए पनि हुन्थ्यो, किन चाहिँ तपाईँले यो 50 प्लस 1 गरेर 51 भन्नुभयो भन्ने लाग्ला। यो चाहिँ जुन 50वटा राष्ट्रहरू चाहिँ सुरुमा समावेश भएको थिए, अलिकता पछि समावेश भएको संस्थापक राष्ट्र हो। यो 51औँ राष्ट्र चाहिँ पोल्यान्ड। हेर्नुहोस् है, यो 51औँ राष्ट्र पोल्यान्ड हो। यो अलि पछि चाहिँ समावेश भएको थियो, त्यसरी बुझ्नुहोस् है। संस्थापक पहिलो र अन्तिम राष्ट्र भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, सदस्य चाहिँ पहिलो र अन्तिम राष्ट्र भन्ने हुन्छ है, तर हजुरको संस्थापक हुँदैन। यो जुन तपाईँको चाहिँ पोल्यान्ड भन्ने देशमा चाहिँ अलि धेरै क्षति भएको थियो, दोस्रो विश्वयुद्ध भइसके पछाडि अलि बढी क्षति भइसके पछाडि म समावेश हुन्न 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 गरिरहेको थियो, अनि पछि चाहिँ फेरि समावेश भयो, संस्थापक राष्ट्रमा नै समावेश भयो। अलिकता पछि समावेश भएको हुनाले गर्दा 50 प्लस 1 गरेर 51 भन्नुपर्छ। यसरी तपाईँले चाहिँ अप्सनमा चाहिँ 51 नै चुज गर्नुहोला। अब कहिलेकाहीँ चाहिँ अन्तिम संस्थापक राष्ट्र कुन हो त भनेर सोध्यो भने पोल्यान्ड भन्ने है, पोल्यान्ड भन्ने। 51औँ संस्थापक राष्ट्र कुन हो भनेर सोध्यो भने पोल्यान्ड भन्ने है। ख्याल गर्नुहोला, यो चिजमा पनि अति ख्याल गर्नुपर्छ, अत्यन्तै डिपमा अध्ययन गर्ने हो क्या, अत्यन्तै डिपमा। पोल्यान्ड संयुक्त राष्ट्रसङ्घको संस्थापक कतिौँ राष्ट्र हो भन्ने प्रश्न। ल मिलाउनुहोस्, पोल्यान्ड संयुक्त राष्ट्रसङ्घको संस्थापक कतिौँ राष्ट्र हो? 51औँ राष्ट्र हो है, 51औँ राष्ट्र हो। अघि मात्रै मैले सबै भनिदिइसकेको छु हजुरलाई, अघि मात्रै सबै भनिदिइसकेको छु मैले हजुरहरूलाई, अघि मात्रै सबै भनिदिइसकेको छु। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, युएनओको हाल है, युएनओको हाल सदस्य राष्ट्रहरू कति रहेका छन् भन्ने प्रश्न। हेर्नुहोस् है, सदस्य राष्ट्रहरू युएनओ संयुक्त राष्ट्र सङ्घमा हाल कति राष्ट्रहरू सदस्य छन्, सदस्य राष्ट्रहरू युएनओको सदस्य राष्ट्रहरू कति भन्ने प्रश्न छ। सदस्य भनेको चाहिँ जुन तपाईँको संस्थापक राष्ट्रमा थपिने राष्ट्रहरू हुन् है। यो संस्थापक राष्ट्रहरू 51वटा भए, अनि त्यस पछाडि चाहिँ थपिँदै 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 गएर जम्मा कति छन् त भन्ने प्रश्न हो क्या। जम्मा कति छन् त? जम्मा 193वटा है, 193वटा छन्। हेर्नुहोस्, 193वटा। अप्सन ए जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। हेर्नुहोस्, हजुरहरू सबैजनाले मिलाउनु भएको छ। मैले के भने रे, हजुरहरू सबैजनाले मिलाउनु भएको छ। 193वटा सदस्य राष्ट्रहरू रहेका छन्। यसमा चाहिँ तपाईँको संस्थापक राष्ट्रहरू पनि जोडिएका हुन्छन् है। सदस्य राष्ट्रहरू भनेको अहिलेसम्म जम्मा जम्मी कति छन् त भन्ने कुरा क्या, जम्मा जम्मी कति छन् त भन्दा 193वटा है, 193वटा। 52औँ राष्ट्र चाहिँ ग्रिस हो है। सुरुमा सदस्यता लिने राष्ट्र चाहिँ जुन संस्थापक 51वटा भए अनि सुरुमा सदस्यता लिने राष्ट्र चाहिँ ग्रिस भयो। अनि त्यस्तै गरी क्वेसन नम्बर 13 हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने संयुक्त राष्ट्र सङ्घको सूची अनुसार भूपरिवेष्टित राष्ट्रहरूको सूची कति रहेका छन् अथवा संयुक्त राष्ट्र सङ्घको सूची अनुसार है, सूची अनुसार राष्ट्रसङ्घको सूचीमा कति राष्ट्र भूपरिवेष्टित छन् भन्ने प्रश्न। क्वेसन म अझ क्लियरली तपाईँलाई बुझाउने कोसिस गर्नेछु। यो 193वटा राष्ट्रहरू छन् संयुक्त राष्ट्र सङ्घमा, युएनओमा 193वटा राष्ट्र छन्। यो 193वटा मध्ये कतिवटा राष्ट्रहरू चाहिँ भूपरिवेष्टित छन् भन्ने प्रश्न क्या। भूपरिवेष्टित राष्ट्रहरू कति छन् त? 193वटा मध्ये कति राष्ट्र भूपरिवेष्टित छन् भन्ने प्रश्न। यो भूपरिवेष्टित के हो भनेको भन्ने पनि कतिपय विद्यार्थीलाई यो आइडिया हुँदैन। हेर्नुहोस्, यो भूपरिवेष्टित भनेको कस्तो हो भन्नुहुन्छ भने ल्यान्डलक कन्ट्री क्या, समुद्रले नछोएका देशहरूलाई हामीले भूपरिवेष्टित राष्ट्र भनेर भन्छौँ। हेर्नुहोस्, हाम्रो देश नेपाल आफै भूपरिवेष्टित है, हाम्रो देश नेपालमा समुद्र छैन। हेर्नुहोस्, एसियाको जलस्रोतको हिसाबले पहिलो धनी देश हो, विश्वको दोस्रो धनी देश नेपाल हो जलस्रोतको हिसाबले, तर नेपालमा समुद्र भने एउटा पनि छैन है, समुद्र एउटा पनि छैन, समुद्रले छोएको पनि छैन। त्यस कारणले गर्दा नेपाललाई भूपरिवेष्टित राष्ट्र भनेर भन्ने गरिन्छ है। यो 193वटा मध्ये कतिवटा राष्ट्रहरू चाहिँ भूपरिवेष्टित छन् भन्ने प्रश्न है, कतिवटा राष्ट्रहरू भूपरिवेष्टित छन्? 31वटा है, 31वटा मौलिक हकहरू जति छन् त्यति राष्ट्रहरू चाहिँ भूपरिवेष्टित छन् है। मौलिक हकहरू नेपालको संविधान 2072मा मौलिक हकहरू जति राखेको छ त्यति नै राष्ट्रहरू चाहिँ भूपरिवेष्टित छन् यो 193वटा मध्ये है। यो जुन तपाईँको चाहिँ विश्वभरिकै होइन, फेरि 193वटा संयुक्त राष्ट्र सङ्घमा चाहिँ 193वटा राष्ट्रहरू छन् है, समावेश छन्, सदस्य छन्, त्यसमध्ये 31वटा राष्ट्रहरू चाहिँ भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। त्यसरी तपाईँले बुझ्ने है, त्यसरी हजुरहरूले बुझ्नुपर्छ। अनि यो युएनओ हेर्नुहोस् है, युएनओको आधिकारिक भाषा कति? हेर्नु त, युएनओको आधिकारिक भाषाहरू कति छन् भन्ने प्रश्न मैले अघि पनि भनेको छु तपाईँहरूलाई, अघि पनि भनेको छु है, अघि पनि भनेको छु। युएनओका आधिकारिक भाषाहरू कति छन् भन्ने प्रश्न, युएनओका आधिकारिक भाषाहरू कति छन्? युएनओका आधिकारिक भाषाहरू चाहिँ जम्मा जम्मी 6वटा, ख्याल गर्नु है, 6वटा आधिकारिक भाषाहरू 6वटा रहेका छन्। यो धेरै विद्यार्थीहरूले मिलाउनु भएको छ, म्याक्सिमम विद्यार्थीहरूले मिलाउनु भएको छ। ती भाषाहरू हेर्नु होला। यो युएनओका तपाईँको चाहिँ आधिकारिक भाषा भनेको एउटा अङ्ग्रेजी, अर्को फ्रेन्च, अर्को चिनिया, अर्को रुसी, अर्को तपाईँको स्पेनिस र छैटौँमा छ हजुरको अरबी। 6वटा भाषाहरू चाहिँ आधिकारिक भाषाहरू छन्। युएनओका आधिकारिक भाषाहरू जम्मा 6वटा। अनि त्यस्तै अर्को प्रश्न हेरौँ, युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा कुन हो भनेर सोध्न सक्छ। हेर्नुहोस्, पछिल्लो भाषा, छैटौँ भाषा, सबैभन्दा अन्तिममा लाइसेन्स दिएको, मान्यता दिएको भाषा कुन चाहिँ हो भन्ने प्रश्न छ। चिनिया, अरबी, स्पेनिस, अङ्ग्रेजी, भन्नुहोस् त कुन भाषा होला? कुन भाषा होला? कुन भाषा होला? अरबी, अरबी, भेरी गुड, अरबी। जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ है। कतिपय विद्यार्थीहरू भर्खरै जोटिनु भएको छ, यो कसको क्लास हो, कसले पढ्ने पनि भन्नुभएको छ। हजुरहरू चाहिँ जति पनि ब्याङ्कको तयारी गर्न खोज्दै हुनुहुन्छ नि, हजुरहरूका लागि हो क्या यो क्लास। यो राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्ने आरबिबिएल, अनि नेपाल ब्याङ्क लिमिटेड, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क एडिबिएल, हेर्नु त एडिबिएल, आरबिबिएल, एडिबिएल अनि एनआरबी, यो नेपाल राष्ट्र ब्याङ्क, हेर्नु त यो चारवटा सरकारी ब्याङ्कको तयारी गर्ने विद्यार्थीहरूले पहिला एमसिक्यूको परीक्षा दिनुपर्छ क्या। लोकसेवा आयोगले नै फर्म खुलाएर परीक्षा गराएर तपाईँहरूको सर्टिफिकेट दिन्छ। भदौमा तपाईँको चाहिँ परीक्षा हुन्छ, यो 100 मार्क्सको परीक्षा हुन्छ हो। त्यसैलाई सपोर्ट गरेर सञ्चालन गरेको क्लासेस हो। यो एक्जाम पास गर्नु भएन भने तपाईँले कुनै पनि ब्याङ्कको भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न। तपाईँ 12 कक्षा पास गरे पनि कुनै पनि ब्याङ्कको भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न। अनि यो पास गरेर तपाईँले सर्टिफिकेट पाउनुहुन्छ, अनि त्यस पछाडि चाहिँ ब्याङ्कहरूले भ्याकेन्सी खुलाउँछन्, अनि तपाईँले परीक्षा दिनुहुन्छ। रिटर्नको चाहिँ तपाईँको लेख्ने टाइपका दुईटा पत्र, यसको तयारी गर्दा पनि तपाईँले फर्स्ट र सेकेन्ड एक एक 100 मार्क्सका चाहिँ दुईटा पत्रको परीक्षा दिनुपर्छ। यसको पनि त्यही हो, यसको पनि त्यही हो, यसको पनि त्यही हो। तपाईँले रिटर्न प्रिटेस्ट सबैको क्लास जोइन गर्ने हो भने हजुरको चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्कको मात्रै क्लास जोइन गर्दा 4500 रुपियाँ, यसको मात्रै जोइन गर्ने हो भने 4500, यसको मात्रै जोइन गर्ने हो भने 4500, यसको मात्रै जोइन गर्ने हो भने 4500। होइन यो एमसिक्यूको मात्रै म जोइन गर्छु भन्नुहुन्छ भने 2000 है। यो 4500 रुपियाँमा तपाईँको यो एमसिक्यू पनि आयो अनि रिटर्नका दुईटै पेपरका आयो है। नयाँ क्लासेसहरू छ, तपाईँले क्लास जोइन गर्ने हो भने यो 9866211144 0मा सम्पर्क गर्ने। अझ बिगिनर हुनुहुन्छ भने एकपटक क्लास लिएर तयारी गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ है। तपाईँको जुन सपना छ नि ब्याङ्कमा जाने ड्रिम हो, त्यो ड्रिम चाहिँ छिट्टै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब हेर्नु त क्वेसन नम्बर 16 ले के चाहिँ भन्दैछ भने युएनओको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषा कुन कुन हुन् भनेको छ। युएनओको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषाहरू कुन कुन हुन् भन्दैछ। युएनओको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषाहरू कुन कुन हुन् भन्दैछ। अप्सनहरू हेर्नुहोला, अङ्ग्रेजी र अरबी, अङ्ग्रेजी र फ्रेन्च, चिनिया र रुसी, स्पेनिस र अरबी। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? ठ्याक्कै मिलाउने कोसिस गर्नुहोला, ठ्याक्कै मिलाउने कोसिस गर्नुहोला, ठ्याक्कै मिलाउने कोसिस गर्नुहोला। अङ्ग्रेजी र फ्रेन्च भन्दै हुनुहुन्छ हो, अङ्ग्रेजी र फ्रेन्च, अङ्ग्रेजी र फ्रेन्च, अङ्ग्रेजी र फ्रेन्च है, अङ्ग्रेजी र फ्रेन्च, बुझ्नुभयो? अङ्ग्रेजी र फ्रेन्च। हजुरहरू चाहिँ जतिले अप्सन बी भन्नुभएको छ, हजुरहरू सबैजनाले मिलाउनु भएको छ। धेरै जसो विद्यार्थीहरू त मैले हाम्रै एकाडेमीबाट क्लास लिएका विद्यार्थीहरू पनि देख्दैछु। डिटेलवाला क्लासेस लिएका विद्यार्थीहरूलाई यो केही गाह्रो हुने कुरा नै भएन हैन, किनभने मैले डिटेलमा अध्ययन गराएको छु क्या, सबै सिकाएको छु है, सबै सिकाएको छु। हेर्नुहोस्, त्यस कारणले गर्दा पनि सजिलो भएको छ। हेर्नुहोस् त, युएनओको बडापत्रमा धारा, अध्याय र शब्द कति रहेका छन् भन्ने प्रश्न हेर्नु है। युएनओको बडापत्र भनेको तपाईँको चाहिँ कानुनको दस्तावेज हो भन्ने सोच्नुहोला। कानुनको दस्तावेज युएनओलाई सञ्चालन गर्दै गर्दा कानुनको खाँचो पर्छ, त्यही कानुनका लागि तपाईँको चाहिँ बडापत्र जारी गरिएको थियो है, बडापत्र जारी गरिएको थियो। नेपालको कानुन सबैभन्दा मूल कानुन भनेको नेपालको संविधान 2072 भएको जस्तै युएनओले पनि आफ्नो युएनओलाई सहज ढङ्गले व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि कानुन बनाएको थियो, त्यसलाई बडापत्र भन्छ। हो, त्यो बडापत्रमा कति धारा, अध्याय र शब्दहरू रहेका छन् भन्ने प्रश्न छ। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? अप्सन एले भन्छ 110वटा धारा हैन, 110वटा धारा, 19वटा अध्याय र 10,000 शब्द रहेका छन् भन्छ अप्सन एले। बीले 111वटा धारा, 19वटा अध्याय र 10,000 शब्दहरू रहेका छन् भन्दैछ। तपाईँलाई यसरी मात्रै सोधिन पनि सक्छ है, युएनओको बडापत्रमा कतिवटा धारा छन्, कतिवटा अध्याय छन्, कति शब्द छन् भनेर सोधिन सक्छ। 10,000 शब्द ख्याल गर्नुहोला, 10,000 शब्द, 19वटा अध्याय, 19वटा अध्याय र 111वटा धारा है। तीनवटा क्वेसन पनि बन्न सक्छ यसबाट है, एउटा मात्रै क्वेसन पनि बन्न सक्छ। यो सबैलाई तपाईँले राम्रोसँग डिपमा अध्ययन गरेको हुनुपर्नेछ है। यो जुन बडापत्रमा हस्ताक्षर कहाँ गरिएको थियो, कुन सम्मेलनमा गरिएको थियो भनेर सोधिन सक्छ। सन फ्रान्सिस्को सम्मेलन, ख्याल गर्नु है, सन फ्रान्सिस्को सम्मेलनबाट यो सन फ्रान्सिस्को सम्मेलनमा यो बडापत्र चाहिँ लागू गर्नुपर्छ भनेर यो बडापत्रमा हस्ताक्षर गरिएको थियो। त्यस्तै गरी क्वेसन नम्बर 18 हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर कहिले भयो भन्ने प्रश्न। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर गरिएको थियो भन्ने प्रश्न। हेर्नु त, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर गरिएको थियो भन्ने प्रश्न। क्वेसन ध्यान दिएर सुन्नु होला। युएनओको बडापत्रमा कहिले हस्ताक्षर गरिएको थियो? यो क्वेसन 2082 सालको प्रिटेस्ट एक्जाममा सोधेको प्रश्न हो। ठ्याक्कै 83मा रिपिट हुन्छ भन्ने चाहिँ छैन, तैपनि जानिराख्नुहोस् है, जान्दा घाटा हुँदैन, जान्दा घाटा हुँदैन। ल भन्नुहोस्, युएनओको बडापत्रमा हस्ताक्षर कहिले गरिएको थियो? कहिले? कहिले? 26 जुन 1945, ठिक छ, 26 जुन 1945। जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ भने अन्य विद्यार्थीहरूले करेक्सन गर्नुहोला, सच्याउनु होला है। त्यस्तै क्वेसन नम्बर 19 हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने यो युएनओको बडापत्रमा कतिवटा देशले चाहिँ हस्ताक्षर गरे भन्ने प्रश्न। युएनओको बडापत्र, यो कानुन, युएनओको कानुन, युएनओको संविधान हैन, युएनओको सबैभन्दा ठुलो कानुन, यो कानुनमा हस्ताक्षर कति देशले गरे भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, 51, 52, 116, 193। भन्नु त कतिवटा देशले चाहिँ यो युएनओको बडापत्रमा हस्ताक्षर गरे त? युएनओको बडापत्रमा कतिवटा देशले हस्ताक्षर गरेका थिए? त्यो हस्ताक्षर हुँदै गर्दा जम्मा जम्मी 51वटा राष्ट्रहरू मात्रै थिए, त्यसैले गर्दा 51वटा देशले नै हस्ताक्षर गरे, संस्थापक देशहरूले नै हस्ताक्षर गरे भनेर तपाईँले त्यसरी बुझ्ने। अहिले सदस्य त अहिले भर्खर भर्खरै जोइन भएका पनि छन्, हो कि होइन? भर्खर भर्खर जोइन भएका पनि छन्। अब अहिले जोइन भएका सदस्य राष्ट्रहरूले पहिला त्यो बेलामा गएर हस्ताक्षर त गरेनन् होला, त्यस कारणले गर्दा त्यसरी हामीले लजिक लगाउन सक्छौँ है। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, युएनओको बडापत्र कतिपटक संशोधन भएको छ? संशोधन भनेको हजुरको अन्नेसेसरी पार्टलाई चाहिँ हटाउने, आवश्यक पार्टलाई चाहिँ जोड्ने कुरालाई संशोधन भन्छ। कानुन भइसके पछाडि त्यसलाई संशोधन गर्नै पर्छ। हेर्नुहोस्, त्यसलाई क्रमिक रूपमा के अर्को बनाउनु पर्यो, होइन भने त्यसलाई नै सञ्चालन अवस्थामा राख्ने हो, त्यसलाई लङ टर्मसम्म टिकाइराख्ने हो भने संशोधन गर्दै त्यसलाई लङ टर्मसम्म चाहिँ त्यसलाई सञ्चालन गर्न सकिन्छ। सो अहिलेसम्म यो चाहिँ 5 पटक संशोधन भइसकेको छ भनेर चाहिँ जसरी भन्नुभएको छ, हजुरहरू सबैजनाले मिलाउनु भएको छ। हेर्नुहोस्, 5 टाइम्स, कति पटक रहेछ अरे? 5 पटक संशोधन। कति पटक?
5 पटक संशोधन भएको छ भनेर जे जतिले भन्नुभएको छ, हजुरहरू सबैजनाले मिलाउनु भएको छ। यो युएनओ आज सकिने अवस्था भएन, अझै 20वटा क्वेसनहरू चाहिँ छन्। यो 20वटा क्वेसन आज सकिँदैन है। आज मैले यही 20वटा क्वेसनको प्र्याक्टिस गराएँ। भोलि पनि हामीले चाहिँ यही टपिकमा रहेर प्र्याक्टिस गर्नेछौँ। बाँकी 20वटा क्वेसनको भोलिको क्लासेसमा छलफल गर्छौँ। अनि यो युएनओसँग सम्बन्धित केही महत्त्वपूर्ण क्वेसनहरूको चाहिँ प्र्याक्टिस सेसन अहिलेलाई सकिन्छ, पछि फेरि हामीले रिभिजन गर्ने कुरा त छँदैछ है। आजको क्लास यति गरौँ। के कति क्वेसनहरू मिलाउनु भयो है। धेरै जसो विद्यार्थीहरू त मैले हाम्रै एकाडेमीबाट क्लास लिएका विद्यार्थीहरू पनि देख्दैछु। हजुरहरूलाई त यो केही गाह्रै नै भएन होला। नयाँ केही हुनुहुन्छ भने क्लास जोइन गर्नुहोला। क्लास जोइन पढ्दा चाहिँ बेटर ढङ्गले पढ्न सकिन्छ। यो भनेको जस्ट प्र्याक्टिस सेसनको क्लास मात्रै हो भन्दै आजको यस प्र्याक्टिस सेसनको क्लासेसबाट म बाहिरिनु पर्ने हुन्छ। भोलि पुनः यही समयमा तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको क्लासेसबाट बाहिरिन्छु। हवस् त, धन्यवाद।